के हो यस्तो बबाल छ क्या तर है। भोजपुरतिर एन्ट्री गरिसकेको छु मित्रहरू है। पानीमा पनि झऱ्यो आयो नाना भने म। अनि हाम्रो मसा एकदम पर्फेक्ट तरिकाले रेडी भएर यहाँ
दाइलाई
त्यो खोजमा रहेको धुमा एरियालाई पनि अहिलेबाट चाहिँ बिदाई गरियो है मित्रहरूलाई।
लौ आज माथि कहाँ बस्छस् कस्तो
आज दामा बिस्कुट चाहिँ बबाल लाग्छ क्या मलाई चाहिँ। के को लान्छ के लानु यहाँनिर बाजे बोजूको परिश्रम रात दिन खाइ नखाइकन यहाँ गरेको।
गाडी लान्छ त।
यता पनि रहेछ। हेलो एन्ड नमस्ते सम्पूर्ण है, तपाईँलाई स्वागत छ त फेरि पनि मेरो अर्को नयाँ ब्लग भिडियोमा। अब तपाईँहरू सबैजना चाहिँ आराम कुशल हुन्छ, म पनि ठिकठाकै छु होइन। अलिकति मेरो चाहिँ अब आजको बेला चाहिँ यात्रा हुनु गइरहेछ। सो म चाहिँ आज चाहिँ यहाँ घरबाट चाहिँ म दावातर्फसम्म चाहिँ निक्लिँदैछु। एन्ड मेरो भोलिको चाहिँ गाडी हुन्छ होला सायदै। सो म धरानतर्फ चाहिँ झर्दै गरेको, त्यस्तै अलिकति समस्या परेको हुनाले पर्जट नै हिँड्नु परिरहेको छ होइन यहाँबाट चाहिँ। अनि त यो यहाँ चाहिँ अब खास मेरो मावला घर चाहिँ उहाँ माथि दुईवटा जोडी देखिया हो होइन, त्यहाँनिर पर्छ मेरो खास मावली घर चाहिँ। तर यहाँ चाहिँ तल्लो घर बाजे बोजूकोमा आएर चाहिँ यत्रो लङ टाइम यत्रो समय चाहिँ बस्यो। सो म चाहिँ यो पा हन्टिङको सिजनमा निक्लेको थिएँ, त्यहाँबाट चाहिँ यहाँ बाजे बोजूसँगै बाजे बोजूलाई यताउति केही होइन अलिअलि कामहरू सघाइ पकाइ गर्दै रहेको थिएँ। कति छिटो समय बितेको मित्रहरू, 5 महिना भइसकेछ क्या म यहाँ बसेँ मात्र है, 5 महिना भइसकेछ। अनि अलिकति त्यही मेरो च्यानलमा थोरै समस्या आएको हुनाले पनि त्यसको लागि पनि, अनि अब यत्रो लङ टाइम भइसकेछ यहाँ बसेको पनि। सो त्यही भएर पनि अब झर्दै गरेको भन्दा हुन्छ धरानतिर चाहिँ। सो मेरो यसो घाम सेक्ने छारीतर्फ जाँदैछु, मेरो शाखा निजी निवास भनौँ अहिलेको हाल चाहिँ उतातिर। सो उतातिर जाँदैछु। अनि फोनमा अलिकति चार्ज पनि धेरै कम छ मित्रहरू, हिजोदेखिको लाइन पनि आएको छैन, त्यही भएर चाहिँ फोनमा चार्ज पनि धेरै कम छ। अब फोनको चार्जले चाहिँ जहाँसम्म भ्याउँछ म त्यहाँसम्म तपाईँलाई भिडियो क्लिप देखाउँदैछु। त्यहाँदेखि उपरान्त उता रहेको भनेको चाहिँ म त यहाँ चाहिँ उहाँ दावासम्मको मात्रै हुन्छ, कहाँसम्म गर्छु भिडियो मलाई फिक्स थाहा छैन। चार्जले जहाँसम्म गर्छु त्यहाँसम्म चाहिँ म कन्टिन्यू गरेर जानेवाला छ आज चाहिँ। र मेरो यसो पोका पतिङ्रो यहाँनिर प्याकिङ भइसकेको छ होइन। सो रेडी, मेरो स्टुडेन्टमा सबै खुइलिसकेछ यार। सो त्यही मित्रहरू, घरमा चाहिँ अब यहाँनिर बाजे बोजूलाई सघाइ पकाइ गर्दै निकै बसेको निकै लामो समय भइसक्यो। 5 महिना भनेको त धेरै हो मित्रहरू है, मेरो लागि चाहिँ जस्तो लाग्छ है। 5 महिना भन्ने कुरा त निकै लामो हो नि त। सो बोजू बाजेहरू चाहिँ उता हुनुहुन्छ, बाजेहरू 4-5जना बाजेहरू भेला भएर यसो गफहरू गर्दै हुनुहुन्छ उतापट्टि। अनि बोजूभित्र चिया बनाउँदै हुनुहुन्थ्यो, म चाहिँ बाहिर निक्लेर सो भिडियो स्टार्ट गरेको। अहिले हिँड्ने बेलामा चाहिँ खासै धेरै बोल्नु त पार लाग्दैन मित्रहरू। यहाँबाट चाहिँ अब म चख्या निक्लिन्छु, चख्याबाट चाहिँ फेरि उता दावाबाट म मामालाई बोलाउने छु। अनि मामा भान्जा भएर चाहिँ दावासम्म जान्छु। यहाँबाट चाहिँ मलाई तल मछाले परसम्म चाहिँ आधी बाटोसम्म चाहिँ बाइकमा छोडिदिनुहुन्छ होला भन्ने लागिरहेछ, छोडिदिनुहुन्छ होइन। अनि धेरै माथि चख्यासम्म जानलाई चाहिँ बाटो बिग्रेको छ, त्यही भएर चाहिँ अलिक पर कता हुन्छ धुलीमाटो कतासम्म चाहिँ छोडिदिनु भयो भने त्यहाँबाट चाहिँ म पाइलो यात्रा माथि चख्या हुँदै माथि उमा बर्डरमा पुगिहाल्छु, सिमानामा खोटाङ र चख्याको उयो खोटाङ र भोजपुरको सिमाना त हिँड्दै त्यहाँसम्म पुगिहाल्छु। त्यहाँबाट मामा हुनुहुन्छ, मामासँग भेटेपछि लाग्नेछु फेरि उतातर्फ सरर लाएर चाहिँ म मित्रहरू है। यता बोजू के गर्दै हुनुहुन्छ यहाँ, पाङ्राई टाइगर ए बोजू हिँड्न आँटेको भन्दै हुनुहुन्छ। यहाँ बोजू मबुबाट आउनुभएको छ बोजू।
राम्रो गरेर जानु,
हस् बोजू।
राम्रो होस्, हाम्रो आशीर्वाद लागोस्, दिनु खानु सक्दौँ आशीर्वाद मात्रै।
अँ
के के बोजू आशीर्वाद भए पुगिहाल्यो नि।
लौ आज माथि कहाँ बस्छस् कस्तो
आज दामा पुग्छु होला सायद म
पुग्नु पुग्नु नानी
ऊ
उतातिर।
आफ्नो बाटोमा
गाडी त ऊ पारिदेखि जाँदा त भेट्छ हो साँच्ची भोजपुरको गाडी।
भेट्छ।
भोजपुरको गाडी भेटिनँ भने ऊ म मामालाई बोलाउँछु, छ्यामाको स्कुटीमा मामालाई बोलाउँछु नि त्यहाँसम्म, त्यहाँ निक्लेर निक्लिन्छु।
भेट हुन्छ भोजपुरको गाडी,
के के लैजा भन्दा पनि मान्दैनस्, त्यसै
भोजपुरको गाडी भेट हुन्छ।
के को लान्छ, के लानु यहाँनिर बाजु बोजूको परिश्रम रात दिन खाइ नखाइकन यहाँ गरेको ओसारेर मैले के गर्नु हौ बोजू,
लानु त पर्छ, लानु पर्दैन त मान्दैनस् त, अनि के गर्नु त?
केही लादिनँ म।
पाहाडको चिज लानु,
पाहाडको चिज बोजू अब उतै
ओइ
भयो भयो भयो।
के बनाइदिन्छु
मित्रहरू यस्तै छ होइन। अब
बाहिरको चाहिँ नदेखाइ।
भैँसी पनि आज हिजो अस्तिको दिन ब्याइरहेछ, दाम्नो देख्ने बित्तिकै कुदाउँछ। यो चाहिँ एक हाते बानी भएको नि त, बोजूसँग मात्रै बानी भयो, ट्याक्क लगाएर यस्तो छ यसको बानी चाहिँ मित्र। सो त यो तल चाहिँ मलाई मसाले पर्खिनु भएको छ, अब म मसा भएको जान्छु, त्यहाँबाट चाहिँ निक्लिन्छु म। ल बोजू हुन्छ,
होस् नाति,
नबिर्सी।
हस् बोजू अब जानु पर्यो।
होस् नाति।
हाम्रो बोजूहरूको फुटेजहरू पछिसम्म।
मेरो बुढो माउलीमा, मेरो बुढाको बुढो माउली, मेरो बुढो माउली, मेरो ससुराको दुध माउली, म माया मार्नु सक्दिनँ।
हजुर हजुर बोजू,
के हुनुहुन्थ्यो र नदी पलाई यही नाति र म त नदी।
हजुर हजुर बोजू हो नि हामी। हस् बोजू म निक्लेँ है। बोजू गएँ है, त्यो अलिकति गरौँ कामहरूलाई अलिक उयो गरेर गर्नु है, धेरै बल नगर्नु है। भोजपुरैको लासामा डोरी बाँचेर ल्याइदिउँ कि। सो मित्रहरू बाटो लागेको छ, अनि यो टाइगरले पनि पछ्याउँदैछ। जान्छस् डाम्ना, धरान जान्छस्? हँ, यहाँ मछा घर उता है, अब त्यहाँ जाने होला हो। सो के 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 बिर्से बिर्से जस्तो फिल हुँदैछ, के बिर्सेँ मैले? बिर्सिनु चाहिँ केही त छोडेको फिल भइरहेछ, बट केही समयमा आउँछु भन्ने होप चाहिँ छ है। के हुन्छ हेरौँ, समयले के गर्छ है मित्रहरू। अब लाग्यो आफ्नै निजी निवास झुप्रोतर्फ, ठ्याक्क लाएर आफ्नो फ्यामिली। ए ट्राई गर्दा पनि जाने नि हो, पो जान्छ अरे, अगाडि गएर हिँड्ने रहेछ हौ।
हजुर,
यो पो अगाडि गएर हिँड्छ त,
पानीले जस्तो लाग्यो।
तनाव हुने भयो पानी आयो भने त। ल मित्रहरू यहाँ झरिसक्यो अहिले भने म, अनि हाम्रो मसा एकदम पर्फेक्ट तरिकाले रेडी भएर यहाँ।
दाइलाई म केही भन्दिनँ, बाटोतिरै गफ गर्दै जान्छु।
ल अब हामी लाग्छौँ है त मछाले यसो मलाई आधी लाइन आएछ नि गाँठे म हिँड्ने बित्तिकै।
ल रोकिदिउँ त, भिडियो के हालेको छैन अरूभन्दा पनि खाना।
ल बत्तीलाई पनि दर्शन छुट्ने बेलामा समस्या त हाम्रो समस्या त्यही क्या, अब नेट हुँदैन।
चट्ट म दाइलाई धेरै चाहिँ होइन, अलिकति सहज बनाउनु कोसिस गर्नेछु।
हजुर
अब कहिले फर्किनुहुन्छ गफ गर्दै जान्छु हामी त्यति फेरि होइन।
जेठन दाईको सल्लाह एक्स्ट्रा फेरि हुन्छ, एक्सटर्नल टाइपको होइन, त्यो सल्लाह गर्दै गर्दै गइन्छ, गफ गर्दै हामी कहाँसम्म हुन्छ मित्रहरू होइन। अनि ल यो खोजमा रहेको धुमा एरियालाई पनि अहिलेबाट चाहिँ बिदाई गरियो है मित्रहरू। ल
ल जाऊँ।
ल मित्रहरू म भने चाहिँ अहिले यो बाटो निक्लेको है, तल देख्दै हुन्छ अलिकति रोड र पारिपट्टिको देख्दै हुनुहुन्छ एकदम तुवालो लागिरहेछ अहिले भने चाहिँ। र ठ्याक्कै भने चाहिँ म यहाँ आइपुग्ने भन्दा पनि यहाँ तलतिर आइपुगेको थिएँ, पानी ठ्याक्कै परेर यसो एकछिन बसेँ। अनि अहिले भने ठ्याक्कै फेरि पानी रहिसकेको छ र म जानुपर्ने भनेको मेरो ब्याकग्राउन्ड साइड जुन देख्दै हुनुहुन्छ माथितर्फ धेरै माथि पुग्नुपर्ने छ अझै पनि होइन। पुरा पसिना आएछ क्या मित्रहरू, पसिना आएर चाहिँ पुरा यो भिजेछ हो त्यो ब्यागले गर्दाखेरि निकै। ब्यागमा छन् त केही छैन, त्यो साधारण कपडा छ छनु चाहिँ, बट कत्रो पोका भइरहेछ क्या होइन। अनि त्यस्तै हो, उकालोको बाटो हिँड्दा अलिकति पसिना आएछ, यस्तो गरेको चिसो न चिसो भयो क्या। अनि मलाई यहाँ तलसम्म चाहिँ हाम्रो मछाले मलाई छोडिदिनु भयो। सो त्यहाँनिर चाहिँ फेरि फाल्टो कुरा गर्दा गर्दै थोरै भिडियो क्लिप लिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। त्यहाँ छुट्ने बेलाको चाहिँ कस्तो त्यो फाल्टो कुराहरू होइन, त्यो हुन्छ नि एटलिस्ट त्यो बितेको त्यो अगाडि कुराहरूलाई चाहिँ त्यहाँ यस्तो त्यस्तो भनेर कुरा हुँदा हुँदै बिर्सेको छु क्या मैले। अलि यता माथितिर आएपछि म झलक्क याद आयो। सो खैर केही छैन होइन, उहाँसँग कुराकानी भइ नै रहनेछ। र यतापट्टि भनेको ट्याम्के डाँडा साइड पर्छ, यतापट्टिको यो माथि जाने भाग भनेको चाहिँ ट्याम्के जाने बाटो हो, त्यो माथिको त्यो डाँडै डाँडा देख्दै हुन्छ नि त्यहाँ चाहिँ। र यहाँ भनेको चाहिँ माथि हामी चखेवाबाट गाडी उत्रेर झरिसकेपछि यहाँ एउटा पार्टी प्लेस छ यहाँनिर चाहिँ, यो बस्ने ठाउँ चाहिँ होइन।
सो मैले यसलाई चाहिँ पार्टी प्लेस नै भनेर भनिदिएँ मैले। सो तपाईँहरूको के भन्छ, यसलाई फाल्टो पनि भन्न सक्छ होला सायद, मैले चाहिँ अहिले हाल्थेँ भने। र त्यही हो, म छोडिरहेको भनेको उहाँ पारी छ है। यहाँ फोनमा चार्ज छैन क्या मित्रहरू, यहाँ टावर देख्दै हुनुहुन्छ, त्यो पल्लोपट्टिबाट आएको अहिले भने चाहिँ म। अनि अघि चाहिँ के पनि भयो भने त्यहाँ भिडियो गर्नु पर्छ चाहिँ भन्दै थियो भन्नु चाहिँ, तर फेरि के भयो भने ठ्याक्कै त्यतिखेरै अगाडि सुरुमा चाहिँ फोनमा अलिक चार्ज धेरै कम थियो नि त, 25 20 कति थियो, अहिले त 20% 29 झरिसक्यो क्या। अब झन् चिसो भेगीमा आइसक्यो, अब झन् छिटो चार्ज जान्छ, पावर ब्याङ्क पनि सबै सुतिरहेको छ क्या। सो मित्र अब उकालो लाग्छु ल म, अब म जाने भनेको यतामा जानुपर्ने हो, चार्ज छैन, त्यही भएर एकदम चार्जलाई सेभिङ गर्दै गर्दै म माथि डाँडातर्फ तपाईँहरूसँग एकछिन भेट्नेछु, त्यस पछाडि चखेवातर्फ। मैले मामालाई चाहिँ पिकअप गर्नु आउनुहोस् न भनेको थिएँ, सो मामा आउनुहुन्छ ल, मामासँग मामा भान्जा भएर चाहिँ उता लागिन्छ है त। मित्रहरू पानीले फेरि पनि पखाल्ने अवस्था भइरहेछ अहिले भने चाहिँ होइन, भैँसीहरू चढाएर रहेछ, यस्तो हरियाली भएको छ नि अहिले चखेवातिरको मौसम, पानीमा पनि चढायो भैँसीहरू। आज गाह्रो बनाउला जस्तो छ है, फोनमा चार्ज पनि नभएको आज, फेरि आज हिँडेको घरमा त घामले टन्टलपुर भइरहेको थियो, पानी आयो डाम्ना बर्बाद भयो यार। कहाँ बस्नु, कहाँ बस्नु अब, माथि पार्टी प्लेस रहेछ, उनीहरूले बस्नु रहेछ क्या। यस्तो फेरि लास्ट चिप्लिन्छ क्या, कुद्ने डरमर्दो हुन्छ, पानी भिजेछ कुद्नै पऱ्यो। यहाँ बस्नु रहेछ एउटा, त्यहाँ जानु पऱ्यो भनेको मार यार, हो भिजायो जान्न। राम राम राम, म त जानुपर्ने त्यो भने पहिले यता जान्छु, पानी गला यार। आज चखा पुग्नु दिँदैन जस्तो छ। ओडा चाहिँ बोकेको थियो बोक्नु चाहिँ, तर युज गर्नु पर्दैन भनेको लास्टमा गर्नै पऱ्यो कि। अनि ठ्याक्कै मैले चाहिँ मेरो बबाल यो मलाई चाहिँ बनाउनु मनपर्ने ठाउँ चाहिँ ऊ माथिको पाखाबाट हेर्दा पनि यहाँ चाहिँ खतरा देख्छ है यो एरिया चाहिँ यस्तो छ। ऊ उतातिर गाई भैँसीहरू चढिरहेको रहेछ माथि माथि यता पनि रहेछ, यहाँ चढाएको छ नि। ऊ तल गोठालाको धनी चाहिँ यहाँनिर होइन। अनि म चाहिँ यहाँ माथि छु, दौडिरहेको छु, घाममा पानीले जिस्काएको जिस्काएको गरेर क्या, अनि ओडा बोकेर हिँडिरहेको छु। क्या है बबाल छ त मित्रहरू होइन, हेर्नु त के हो यस्तो बबाल छ क्या तर आमा है। यो वनमालाको फुल पो रहेछ त्यसका चाहिँ यो गल्दाखेरि थक्कै मार्ने ठाउँहरू चौतारी यताउति, यो चाहिँ पुरानो चौतारी हो, यो चाहिँ नयाँ बनाउनु भएको रहेछ। यस्तो छ मित्रहरू हालमा अहिलेको हाल भ्यू चखे डाँडादेखि थोरै मुनिको मात्रै चाहिँ। ल बबाल देख्छ यहाँ चाहिँ होइन। आउनु त मित्र बबाल ठाउँमा आइपुग्यो नि अब होइन, भ्यूै भ्यू भएको ठाउँमा आइपुग्यो आउनु चाहिँ, तर फोनमा चार्ज शून्य 14% भएछ। त्यही माथि देखेको बादलहरू देखेको थिएँ, उतापट्टि जानुपर्ने म हालमा अहिले भने चाहिँ।
अब यता अगाडिपट्टि बबाल ठाउँ छ मासतिर है, तर फोनमा चार्ज नभएको कारण तपाईँहरूलाई देखाउन नपाउने रहेछु भन्ने लागिसक्यो। चखेवा डाँडा माथि होटलतिर पुग्नु बाँधेछु, फोन चार्ज हाल्न पाइन्थ्यो। सो अब माथि होटलतिरै भेट्नु भयो है मित्रहरू। मित्रले चखेवाको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, मेरो ब्याकग्राउन्ड साइड र अगाडिपट्टि राइट साइड पनि यस्तो छ है चखेवाको भ्यू। ऊ जाडो भयो। यहाँ एउटा पसल चाहिँ आइपुगेँ, तर यहाँ भन्दा उतै भोजपुरपट्टि नै गएर बस्नु पर्ला के, लाइन रहेछ। भित्र बत्ती बल्यो नि त, लाइन रहेछ, ढुक्क भयो। यहाँ चाहिँ हाम्रो सेखुवातिरकै पर्नुहुन्छ अरे, यसो खास चाहिँ फेरि म चिन्दिनँ, सेखुवातिरको को हुनुहुन्छ। यस्तो छ चखेवाको हाली भ्यू, हालमा भएको भ्यू चाहिँ यस्तो छ मित्रहरू, केही देखिएको छैन होइन। ए गाडी आउँदैछ क्यार, के हो एलपीके बस हो, बस आउँदै रहेछ। यस्तो बाटो छ, देख्छ त गाडीले? काठमाडौँको गाडी हो, बस काठमाडौँ जाने बस जस्तो लाग्यो यो। 3 बजीको, 3 बज्यो नि त अहिले। यहाँ हाम्रो सिमाना आइपुगिसकेको छु अहिले भने चाहिँ म केही त देखेँ पो मित्रहरू होइन। यस्तो छ यार, मैले मामालाई आउनै भनेको थिएँ, आउनुहुन्छ त मामा हो यस्तोमा। हेत्तेरिका माटुक नै हाम्रो साकेलाको यस्तो छ है त। Thank you for visiting Sakela. Khidima Mattim Birta area हो, देखिहाल्नु भयो तपाईँहरूले मित्रहरू है ब्यानरहरू। यो चाहिँ अहिले म चाहिँ अहिले पनि म चाहिँ खोटाङमै छु क्या, अहिले पनि खोटाङभित्रै छु अहिले पनि है। यो ब्यानर चाहिँ हाम्रो चखिया खोटाङ भोजपुरको सिमाना पर्छ ठ्याक्कै। खतरा बन्दैछ नि, पहिले चाहिँ यहाँ काठको थियो क्या, बट अहिले भन्ने चाहिँ बबाल बन्दैछ एकदम सिमेन्टको एकदम बन्दैछ। अब भने चाहिँ म ठ्याक्कै लगाएर हाम्रो भोजपुरतिर एन्ट्री गरिसकेको छु मित्रहरू है। यताबाट बबाल आउँदो रहेछ हो। यो ट्याम्के उता माथि ट्याम्के जिङ्के ब्यानर यहाँ छ है होइन। अनि यहाँनिर नयाँ ब्यानर थपेको रहेछ। रैथाने खाना महोत्सव भनेको यो नयाँ सालमा बनेको, नयाँ सालमा चाहिँ ठुलो मेला थियो नि त अस्ति, त्यसको रहेछ यो चाहिँ। यहाँ देखेको छ नि त बबाल चखेवाको भ्यू त। यो रैथाने खाना महोत्सव चाहिँ 2 दिन लागेको थियो क्या चखेवामा। सो त्यसकै ब्यानर हो यो चाहिँ। अब म यहाँ एकछिन होटलमा बस्नेछु। यहाँ चाहिँ किन बस्नेछु भने फोनलाई मेन गरी फोनलाई खाना दिनुपर्ने छ क्या मित्रहरू, चार्ज नभएर बिचेको छ फोनको। बाटो एकदम बबाल नै भनौँ न, अब कसरी जाने यहाँबाट उता चाहिँ स्कुटी लिएर आउनुहुन्छ होला, हेरौँ कतिखेर आउनुहुन्छ। मामा आइसक्यो, म यहीँ रहनेछु, यहाँ नभए अथवा तल झर्नेछु। त्यस पछाडि चाहिँ हामी लाग्नेछौँ छ्यामा घरतर्फ लावा है त। चखेवामा पहिलो यो भोजपुर छिर्ने बित्तिकै अगाडि भेटिन्छ यो ट्याम्के जाने बाटोमै यो चाहिँ। र आउने बित्तिकै यहाँ हेर्नु न, फोन भोकाएर आइरहन्छ, मान्छे पनि भोकाएको छ हल्का फुल्का। ब्यागमा छन् त केही छैन, तर के साह्रो भारी फिल भइरहेको क्या मलाई ब्याग आज, लास्टै भारी फिल भइरहेको क्या।
एकदम सुनसान। म मात्रै बस्छु। उकालो हिँडेको भोक लागेको जस्तो छ क्या। केक बिस्कुट है यस्तै हो, यस्तो त पाउँछ गाउँतिरको अब है। बिस्कुट चाहिँ बबाल लाग्छ क्या मलाई चाहिँ। Oh shit. कस्तो खकुलो रहेछ क्या, बबाल खकुलो क्या। चार्ज हुन दिनु पऱ्यो फोनलाई चाहिँ अब क्या। फोनमा त 8% छ, चार्ज हाल्दै भिडियो गराएको थिएँ, अब चार्ज होस् अब चाहिँ होइन। मामा आइसक्नु भएको छ है, ट्याक्क लगाएर चाहिँ गाडीमा आइपुग्छ। ओभर चिसो चिसो छ यहाँ चाहिँ होइन।
है।
अब मामा भान्जा लागिन्छ,
जड हो, हात काम्दैछ, खुट्टा काम्दैछ, दुवै काम्दैछ है।
मामा पनि यसो अलोन मेन हो, बट साथी चाहिँ खतरा हुन्छ जहिले पनि।
यो म्युजिक लभर हो नि।
ल अब हामी जान्छौँ है त। यसो गीत सुन्दै सुन्दै जानेवाला छु, बिचबिचमा तपाईँहरूलाई भ्यू हल्का फुल्का देखाइहाल्नेछु म है। हिङखुवा कि पिप्पा खोला भन्छ, पिप्पा खोला साइडको खोला चाहिँ आइपुगिसकेको छौँ। अब नजिकै छ हाम्रो, हामी पुग्नुपर्ने ठाउँ चाहिँ यो हिङखुवा होला कि पिप्पा हो। गुप्तेश्वर छ पर ब्यानर चाहिँ। अब हेरौँ यो हिङखुवा कि हिङखुवा पिप्पा छुट्याउनै सकिनँ मित्रहरू मैले चाहिँ यसलाई है। ठ्याक्क लगाएर यस्तो रहेछ, भल चलिरहेछ, मासतिर बबाल पानी परेको है। तर पानी चाहिँ यत्तिकै हुन्छ कि हुनु चाहिँ, तर यता मुनितर्फ चाहिँ है। त्यो हाम्रो मामाहरूले अस्ति चाहिँ फिसिङ गरेर मार्नु भएको थियो अरे। अनि मामा भान्जाको पालो कहिले नजुला जस्तो छ, भल चल्ने सिजन भइसक्यो अब त भेट्दैन होला। भएछ भने जानेवाला छौँ हामी। अनि मेरो कपाल देख्दै हुनुहुन्छ होला, मामाको त हेलमेट लगाएर जोगिरहेछ। सो मेरो चाहिँ दुम्सीको बराबर भएको छ होइन। केटो लाग्यो अब। सो यहाँ गुप्तेश्वर छ है। गाउँमा मजा भइरहेछ कि मामा? उता धरानतिर मजा हुन्थ्यो,
गाउँतिर मजा छ अहिले चाहिँ, गर्मी छैन नि त,
अहिले गर्मी छैन, त्यही भएर चाहिँ गाउँमा मजा छ मित्रहरू। पारिपट्टि त गोरुहरू अलिकति मजा देख्छु मैले, यो तिनवटा त अरे। ल ल ल मामा भान्जा गीतको सुरमा चाहिँ हामी यहाँ आइपुगेर हल्का पर्ने छैन होइन। अब यहाँबाट चाहिँ दुई टर्निङ हान्नुपर्छ, दुई टर्निङ पछि चाहिँ हामी निक्लिन्छौँ ठ्याक्कै माथि। सो मेरो मम्मी छिमेको घरमा चाहिँ हाम्रो ठ्याक्कै हामी पुगिन्छ। हेर्न यो खोला अब बर्खा लाग्यो यस्तै हुन्छ, खोला खाल्चीहरूमा चाहिँ बाटो यस्तै हुन्छ क्या, बगाइहाल्छ धाराहरू चाहिँ। पीडा दिलमा मित्रहरू, मान्छे चिलमा हो मामा भान्जा। यो हाम्रो फर्स्ट टर्निङ हो यहाँ, यो पिप्पाबाट कोल्लो फर्स्ट टर्निङ। माथिल्लो चाहिँ एउटा टर्निङ हानिन्छ अनि पुगिन्छ है त। सो अब घरमा है भान्जाले गाडी माथि राखेर पनि झरिसक्यो। यहाँ मम्मी घर आइपुगिसक्यो। म चाहिँ त्यो अलिक निकै समयपछि भनौँ न, क्षमालाई मै भन्छु म चाहिँ। फेरि फुलहरू यहाँ हेर्नु नि सजाएर त हो भेटुला। सुन्तलाहरू फलेको छ कि छैन, कहिले हो फल? सुन्तला फल्ने सिजन होइन र अहिले। कपाल खतरा भएको होला मेरो मित्रहरू। हेर्नु है कहाँबाट बज्यो। ए यो फुल बबाल छ। यो कुन खालको फुल हो लगाएर चाहिँ।
आगो छुने अनि मात्र पस्ने भन्ने यता धेरै छ।
ए
नमस्कार भाइ।
नमस्ते। के भन्नुपर्ने, अलिकति छुट्याइनु सकेन मैले उहाँलाई। खानु न, यहाँ चारो पकाउनै हुँदो रहेछ यहाँ चाहिँ। अनि अरूभन्दा मेरो कपाल चाहिँ खत्रै माने ख भएको होला।
बाई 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 दादा,
ए मम्मी छोरी
झोला दादा, दादा दादा भन। ए हाँसिदिएको नि दादालाई, दादालाई हाँसिदिएको हो।
हो हो हो
मुसुक्क मुस्कान छरिदिएको
पुकुक पुकुक टुकुक टुकुक। अनि अहिले भरे अब यी पढाउनु थाल्नुभयो कि हो?
होइन, मलाई सुन्नु मन लागेर
फोनमा बानी भइसक्यो होला।
भान्जा।
मुसुक्क मुस्कान पो दिँदो रहेछ।
कस्तो फिल भयो त अहिले?
कस्तो हुनु रे? नर्मल,
चिसो हावा खाँदा फिल अरू अलिक केही फिल फरक भएन त तपाईँलाई?
अल्छी लाग्दो फिल भइरहेछ।
ल मित्रहरू, ब्याग चाहिँ यहाँ फाल्नु पऱ्यो, यो बुनीको होला।
धन्यवाद, धन्यवाद।
ल मित्रहरू, म चाहिँ यता मम्मीको घर आइसकेको छु होइन। अनि फुलहरू ढकमक्क फुलिरहेको रहेछ अहिले। अनि त्यहाँ भोकसी पनि फलिरहेको रहेछ, पहिले पनि यहाँ आउँछ हात्तीमा। अनि यहाँ अङ्कल लगाउनु भएको होला, मौरीहरू पनि रहेछ हेर्नु है। पल्लो घरमा छैन क्यार, यहाँ छ क्यार। ओहो पोल्चिन्छ कि हो, यहाँनिर छैन रहेछ। सुन्तला बगान चाहिँ यतापट्टिको बबाल देख्छ क्या यहाँनिरको होइन, एकदम खतरनाक। तर सुन्तला फल्ने सिजन कहिले हो बिर्सेँ क्या मैले यार, कुनै फुलेको रहेन। यता तल गाडी कराइरहेछ, यो चाहिँ त्यो उयो हो क्या, हाते ट्र्याक्टर हो, जोत्ने गाडी, बारी जोत्नुको लागि, त्यो करेसे बारी के के जोत्नुको लागि चाहिँ बबाल हुन्छ। अनि अहिले हामी चाहिँ यताबाट आएको हो, यो माथिको हुस्या लागेको डाँडाहरू चाहिँ चट्ट नागेर चाहिँ तपाईँ निक्लिसकेका छौँ भने यता अगाडिपट्टि त्यही हो, त्यस्तै अलिकति के के कामले गर्दा पनि झरिसक्यो। सो आजको चाहिँ आज चाहिँ म आइपुगेँ, भोलि यहाँ रहन्छु होला। अनि पर्सिको चाहिँ मेरो गाडी हुनेछ। सो पर्सि चाहिँ म धरानतर्फ जानेछु, के को लागि भनेर चाहिँ तपाईँहरूलाई म अगाडि पनि देखाइहाल्ने नै छु मित्रहरू। अनि सबैभन्दा मिठो सुन्तला चाहिँ यो झ्याङमा हुन्थ्यो क्या, यो अगाडिको झ्याङमा। सो म धेरै खाएँ नि त यहाँ बसेर होइन, आएर मैले। सो सबैतिरको चाख्दाखेरि मिठो चाहिँ यहाँको लागेको थियो क्या मलाई। तर पछि सुन्तलाको सिजनमा त यति धेरै फल्छ नि, रुखले थाम्नु सक्दैन क्या। अनि कुन फुल हो बबाल फुलिरहेको रहेछ, रुख चाहिँ रुखै हो, शिरीष होला सायद। अनि त्यहाँ घाम पनि अलिक देखिरहेछ। यस्तो छ मित्रहरू। यहाँ घरमा चाहिँ मौरी रहेन, यो घरमा मौरी छ रहेछ, यतापट्टिको यो घरमा चाहिँ मौरी छ रहेछ होइन। यतापट्टि भने यो घरमा पनि रहेछ एक घर, मौरी घर थुप्रो बनाउनु भएको छ नि अङ्कलले। ऊ त्यो घर पनि छन् चाहिँ छ रहेछ, त्यहाँ पनि छैन रहेछ। एक घर दुई तिन घर चाहिँ, तिन चार घर चाहिँ रहेछ मित्रहरू। सो त्यही मित्रहरू, मेरो के को लागि जान भनेर तपाईँहरूलाई देखाइहाल्नेछु। अनि सो आजको भिडियोमा चाहिँ यहीँसम्म, तपाईँहरूसँग फेरि पनि नयाँ दिन नयाँ भिडियो अवश्य पनि भेट्नेछु। बाई बाई मित्र, बाई बाई।